यहाँहरू आज यो कार्यक्रममा आइदिनु भएको छ। यहाँहरू म देखिरहेको छु नेपाली कला, साहित्य, संस्कृति सबै क्षेत्रका सुधीजनहरू, विद्वानहरू, कविजीहरू यति धेरै यो कार्यक्रममा आइदिनु भएको छ। यहाँहरूप्रति सर्वप्रथम म हार्दिक धन्यवाद, स्वागतम, कृतज्ञता यहाँहरूप्रति म चाहिँ नै व्यक्त गर्छु। र आज हामीमाझ यहाँहरूलाई थाहै छ, यो समयका असाध्यै प्रतिभाशाली कवि स्वप्निल स्मृति हामीमाझ हुनुहुन्छ। 50को दशकदेखि आफ्नो छुट्टै विशिष्ट पहिचानका साथ नेपाली काव्य जगतमा छाउनुभएका कवि स्वप्निलजीका अनेकौं कविता र उहाँका अनुभवहरू हामी सुन्नेछौँ। कविज्यूलाई यो आरशालाको मञ्चमा स्वागत छ। यो माथि गइदिनु पर्यो तपाईँले। धन्यवाद कविज्यू। यो
धन्यवाद दाइ सबैलाई
हाम्रो
भएभरका
निम्तालाई
हार्दिक शब्दहरूको नमन, सेवा र टुक्राउन चाहन्छु।
नमन, सेवा। आजको यस चुम्लुङमा हामी हाम्रा कवि स्वप्निल स्मृतिका कविता त सुन्छौँ नै र उहाँसँगका केही कुराकानीहरू पनि, उहाँको अनुभवहरू पनि हामी केही सेयर गर्नेछौँ। हुन त हिजो अस्तिको दिन होला कविजीले फोन गरेर मलाई भन्नुभएको थियो, दाइ मलाई त्यति बोल्न आउँदैन, अप्ठ्यारो प्रश्न चाहिँ नसोध्नु होला है भनेर भन्नुभएको थियो। मैले त्यति बेला त केही पनि भनिनँ, तर पछि मैले उहाँको त्यो अनुरोधलाई मैले बेलुकी मनन गरेँ। अप्ठ्यारो प्रश्न चाहिँ मलाई त्यो लाग्छ जसको उत्तर हुँदैन, तर म तपाईँलाई त्यस्तो उत्तरै नहुने प्रश्न सोध्ने हैसियतको मान्छे म होइन, प्रश्नकर्ता होइन। तपाईँसँग भएका उत्तरहरू जो हामीलाई काम लाग्नेछन्, ती हामीलाई प्रेरणादायी हुनेछन्, स्मरणीय हुनेछन्, ती केही प्रश्नहरू, प्रश्नभन्दा पनि जिज्ञासाहरू म यहाँ पनि सुरुमा राख्न चाहन्छु। किनभने अब यो बिचबिचमा प्रश्नहरू सोध्न थाल्यो भने यो कविताको त्यो एउटा फ्लो, कन्टिन्युटी भङ्ग हुन्छ र म सोध्ने म माथि प्रश्नहरू उठ्न सक्छन्। यसले एउटा कविताको जुन त्यो एउटा रसको आनन्द जो हामीले लिइरहेका छौँ, यसले चाहिँ बिचबिचमा के के सोध्दै यसलाई चाहिँ टुटाइदियो, भङ्ग गरिदियो भन्ने फेरि पनि लाग्न सक्छ। त्यसकारण म केही जिज्ञासाहरू राख्छु कविज्यूलाई, त्यसपछि अनि तपाईँले कविता कन्टिन्यू निरन्तर आफ्नो हिसाबले सुनाउनु हुनेछ। र हामीले चाहिँ के आशा गर्छौँ भने असाध्यै संक्षिप्त रूपमा त्यो कविताको रचना गर्भ यहाँलाई मन लागे भनिदिनु भए पनि हुन्छ र मन नलागे कविता मात्रै सुनाइदिनु भए पनि हुन्छ। यो मेरो रिक्वेस्ट हो। अब प्रश्न चाहिँ त एउटा त यो कमन प्रश्न नै हो। यो हामीले लेख्न थालेदेखि हरेक लेखकहरूले सामना गर्दै आइरहेको पत्रकारहरूको प्रश्न। तपाईँलाई के कुराले यो क्षेत्रमा कुन त्यस्तो घटना अथवा कुन त्यस्तो संयोग अथवा के कारणले यो क्षेत्रमा, यो काव्यको क्षेत्रमा यहाँ आउनुभयो, यो चाहिँ अब सबैले सुन्न चाहने प्रश्न नै हो, को उत्तरै हो।
दाइलाई धन्यवाद। ठ्याक्कै त्यो मलाई याद चाहिँ छैन होइन, तर सानोमा चाहिँ हाम्रो अलिकति श्रुति परम्परामा आधारित हाम्रो समाज, आमासँग सानोमा सँगै ओछ्यानमा सुत्दाखेरि आमाले चाहिँ लोककथाहरू सुनाउनुहुन्थ्यो। अनि यो मकै गोड्दा, कोदो रोप्दा होइन, अनि यो धान रोप्दाखेरि यस्तो कृषि कर्महरूमा गर्दाखेरि चाहिँ थुप्रैजना अर्म पर्म सहभागी भएर चाहिँ खेती किसानी चाहिँ उठाउनु पर्ने हुन्थ्यो। अनि त्यो दिन कटाउनेको रूपमा चाहिँ थुप्रै मुन्दुमसँग सम्बन्धित लोककथाहरू, खानतुकाहरू, गीतहरू गाउने प्रचलन थियो क्या। मलाई खुब ती कुराहरू चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो। अनि हाम्रो लिम्बू समुदायमा चाहिँ अब हामी चाहिँ सानैदेखि नै आए पनि नआए पनि यसो पालामहरू गाउन खोज्ने, फुन्दाहरू जोड्न खोज्ने यो परम्पराहरू थियो। अनि अर्को चाहिँ यो एउटा सांस्कृतिक पाटोले पनि मलाई तान्यो होला जस्तो लाग्छ। अर्को चाहिँ प्राकृतिक रूपमा चाहिँ म सानोदेखि नै अलिकति चाहिँ प्रकृतिसँग चाहिँ अलिक बढी आकर्षित थिएँ भनौँ न। आमाको खास तोडेर सिकुवा बसेर चाहिँ बर्खा मासमा चाहिँ त्यो पहाड पर्वतमा उहीँ उहीँ उड्ने त्यो बादल हुन्छ नि, त्यो बादलहरू हेर्ने, अनि आकाशमा विभिन्न बादलको चित्रहरू कहिले सानो हुने कहिले ठुलो हुने, अनि राति चाहिँ बादलसँग जुनहरू लुकामारी खेल्ने, अनि त्यो तीन धर्के तारा सात धर्के ताराहरूको कुरा भयो, तिनीहरूसँग चाहिँ एकदमै कहाँ आइपुग्यो त होइन, केही बेरमा कहाँ आइपुगेको हुन्छ, केही बेर अलिक माथि आइपुगेको हुन्छ।
अच्छा
अनि बर्खा मासमा दक्षिणायन र उत्तरायण चन्द्र के अरे सूर्यको हुने, यस्तो कुराहरूले चाहिँ मलाई चाहिँ अलिकति बढी आकर्षित गर्थ्यो। अब ठ्याक्कै मेरो कविताको सुरुवातको त्यो लेखनको कुराहरू चाहिँ यिनै कुराहरूलाई नै मैले चाहिँ एउटा त्यसको चाहिँ नक्कल गर्ने जस्तो गर्थेँ क्या, मादल बादल होइन यस्तो क्या।
अच्छा अच्छा,
अनि त्यहाँबाटै सुरु भयो जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो। यो कस्तो जवाफै पोएटिक होइन, एउटा कविता सुने जस्तै नै अनुभव भयो। यो तपाईँको उत्तर नै यो एउटा छुट्टै एउटा अर्को कविता जस्तो हामीलाई अनुभव भयो। अर्को प्रश्न चाहिँ यो मैले अलिकति लेखेको छु, यो के लेखेको रहेछु मैले भन्ने, तपाईँको कविता लेखन कला मलाई चाहिँ अलिक अनौपचारिक जस्तो लाग्छ। यो मैले अलिकति स्टाइलिस्टिक एप्रोचबाट पनि यो सोध्न खोजेको प्रश्न हो। र यो तपाईँको त्यो अनौपचारिक त्यो कला जो छ, तपाईँको कविताको भाषा छ, त्यो नै तपाईँको आफ्नो आइडेन्टिटी भएको कुरा तपाईँलाई थाहा छ कि छैन?
मुख्य कुरा त म मेरो आफ्नो जीवनशैली, मेरो आनी बानी नै बढी म चाहिँ अब औपचारिकता भन्ने कि अनौपचारिकता भन्ने, त्यो मेरो शैली चाहिँ लाई चाहिँ समालोचकहरूले अरूहरूले अनौपचारिकता भन्दो रहेछन् त्यस्तो लाग्छ मलाई चाहिँ।
अच्छा अच्छा, गुड। अब अर्को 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 चाहिँ के छ प्रश्न भन्दाखेरि तपाईँलाई अब छोटो छोटो, त्यसपछि हामी कवितामा गइहाल्नुपर्छ। यो एउटा बाहिर यो अलिक अर्कै टाइपको प्रश्न रहेछ। यो बाहिर तपाईँले अलिक आफ्ना अग्रज कविहरूको जो यो जलपान सम्बन्धी मिथहरू, खास गरी भूपी, हरिभक्त कटुवालहरूलाई पनि, उनीहरूलाई पनि विस्मृतितिर पारिदिने टाइपको तपाईँको मिथहरू बनिरहेको यो बाहिर हल्ला छ, यसमा कतिको सत्यता?
अब यो कस्तो लाग्छ भने दाइ, सबै सङ्घर्षहरू सहज हुँदैन। त्यसो भए हुनाले मैले बेलुकी साँझहरूमा जम्मा हुने, जमघट हुने, हल्का पिउने कुरालाई पनि सङ्घर्षकै रूप लिएको छु।
राम्रो बुझ्यो।
हामी चाहिँ अब सङ्घर्ष गर्ने है भन्छौँ क्या।
अच्छा अच्छा अच्छा। अब मसँग छोटो छोटो दुईवटावटा मात्रै प्रश्न छ, त्यसपछि हामी सिधै कवितामा जानेछौँ। अब अर्को त अघि सुरुमा पनि तपाईँले भन्नुभयो, तपाईँका कविताहरूको मेन त्यसको आधार भनौँ न, तपाईँको आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो समाज, अब तपाईँ त्यहाँबाट तपाईँले आफ्नो सिर्जनाहरू गर्नुहुन्छ अनि तपाईँ चाहिँ अलिकति खास गरी विशेष त तपाईँ चाहिँ एउटा लिम्बू भाषा साहित्य संस्कृतिको चाहिँ एउटा विश्वासिलो एउटा पर्सनमा पर्नुहुन्छ तपाईँ। त्यो सिर्जनाको हिसाबले पनि, त्यसको त्यो शोध अनुसन्धान गर्ने ज्ञानको क्षेत्रको हिसाबमा पनि पछिल्लो पुस्तामा तपाईँ चाहिँ एउटा अथेन्टिक पर्सन जस्तो मलाई लाग्छ र तपाईँको त्यो चिजहरू चाहिँ तपाईँको रचनाहरूमा आउँछ। तपाईँलाई के लाग्छ, तपाईँले आफ्नो कवितामा आफ्नो संस्कृति आफ्नो कुराहरूको अथवा भनौँ न सिधा भाषामा भन्दाखेरि तपाईँले जुन मेटाफरहरू सिम्बोलहरू जो प्रयोग गर्नुहुन्छ आफ्नो भाषा साहित्य संस्कृतिको माध्यमद्वारा, त्यो सिर्जनामा त्यो तपाईँलाई के लाग्छ, त्यो साधन हो कि साध्य हो कि अथवा दुवै हो?
यो चाहिँ कस्तो हुँदो रहेछ भने हामीले चाहिँ जुन जीवन बाँचेर आएको हुन्छौँ, जुन समाजले हामीलाई एउटा मनोविज्ञान दिएको हुन्छ सानैदेखि, जुन जीवन दर्शन दिएको हुन्छ, त्यो कुरालाई त्यही चराको त्यही माटोको भाषा र सौन्दर्यमा चाहिँ त्यसलाई अभिव्यक्त गर्दाखेरि चाहिँ त्यो धेरै मौलिक र त्यो चाहिँ स्वादिष्ट देखिँदो रहेछ, हुँदो रहेछ, आफै लेख्नेलाई पनि अनि पाठकलाई पनि। जस्तै म एउटा निखुर एउटा लिम्बू समाजमा बाँचेर आएँ। मैले लिम्बू भाषामै चाहिँ मैले कविता लेखेँ भने चाहिँ त्यो लिम्बू भाषाको कविताप्रति चाहिँ मलाई एकदमै बढी सन्तुष्टि भइरहेको हुन्छ। तर त्यो कुराले मैले नेपाली भाषामा चाहिँ लेख्न खोजेँ भने चाहिँ त्यो चाहिँ अनुवादको पनि अनुवाद जस्तो भएर कहाँ कता नमिले जस्तो, मिलाउन खोज्दा खोज्दा हैरान हुने जस्तो, त्यो भएर कतिपय मिथकहरू, कतिपय सांस्कृतिक बिम्ब मूल्यहरूलाई चाहिँ त्यही भाषामा चाहिँ राखिदिने अनि त्यसको चाहिँ अर्थ चाहिँ तल फुटनोटमा चाहिँ राख्ने चाहिँ गर्छु म चाहिँ। अनि अब भाषामा काम गर्ने कुराहरू चाहिँ के हो भने यो चाहिँ एउटा त्यो समाजमा हुर्किसकेपछि, त्यो समाजले हामीलाई बनाइदिइसकेपछि त्यो समाजप्रति हामी उत्तरदायी पनि हुनुपर्छ भन्ने पनि हो। अनि अर्को कुरा चाहिँ त्यो हजारौँ वर्षदेखि हाम्रा पिता पुर्खा, हाम्रा चाहिँ आमा बुवाहरूले, पुर्खाहरूले चाहिँ आर्जन गरेको त्यो चाहिँ एउटा पृथ्वीको एउटा मानव सभ्यताको चाहिँ एउटा ठुलो सम्पदा हो होइन। त्यो सम्पदाको चाहिँ संरक्षण हुनुपर्छ, त्यो सम्पदाको चाहिँ सौन्दर्यहरूको पनि चाहिँ उजागर हुनुपर्छ। त्यो सब आम मानिस, आम मानव समुदायको त्यो सम्पत्ति हो, त्यो सबैमा सञ्चार हुनुपर्छ, संवादमा जानुपर्छ भन्ने एउटा सानो ध्येयले पनि काम गरिरहेको हुन्छ त्यो क्षेत्रहरूमा काम गर्नको लागि चाहिँ।
अच्छा, हजुर, धन्यवाद कविज्यू। अब किनभने अब एउटा अन्तिम प्रश्न, त्यसपछि हामी कवितामा जानु पर्ला। कविता कन्टिन्यू हुनेछ, किनभने अलि यो हाम्रो कुरा चाहिँ थोरै नै होला जस्तो भएर एउटा अन्तिम प्रश्न म सोध्छु। तपाईँ झन्डै 2 दशक अगाडिदेखि नेपाली कविताको क्षेत्रमा हुनुहुन्छ, म पनि छु। म आज यो कुरा यो अब यतिका ठुला विद्वानहरूको अगाडि भन्दैछु। तपाईँको एउटा मैले जीवनमै मेरो जीवनमै कसैको एउटा कविताले रुवाएको छ भने उसले त्यो वाचन गर्दा एउटा कविताले, त्यो कविता अहिले पछि त्यही कविता त म अहिले यो हो भनेर भन्दिनँ, त्यो मैले जीवनमै रोएको रुवाउने कवि, मलाई रुवाउने कवि तपाईँ पर्नुहुन्छ। त्यो कविताको अहिले पछि अन्तिमतिर चर्चा गरौँला, त्यो तपाईँलाई पनि थाहा छ, मैले तपाईँसँग सेयर गरेको छु। अर्को चाहिँ मैले के हो त भन्दाखेरि यो अलिकति त्यो इमोसनल कविता नै हो। अर्को यो मैले अहिले सोध्न खोजेको चाहिँ तपाईँ कुनै समयमा भनौँ हाम्रो नेपालको त्यो राजनीतिक एउटा नेपालले एउटा जर्नी गरिरहेको समयमा तपाईँ यो के त्यसलाई जनयुद्ध अथवा यस्तो के अरे अर्को हजुर जनविद्रोह जे होस्, त्यो एउटा ठुलो एउटा त्यसलाई एउटा क्रान्ति नै भनौँ, त्योसँग जोडिएको कुनै समय जोडिनु भएको भन्ने पनि अब हामीले सुनेका छौँ। अब यो कति कति हो, कति जोडिनु भएको हो, अनि त्यो के लाउरे भए जस्तो त होइन होला, गएर अनि रिटायर हुने होइन त्यो, अथवा यदि त्यो जर्नी तपाईँले हिँड्नुभएको हो भने त्यो अहिले त्यो बाटो तपाईँको पाइतला मुनि छ कि छैन? अब यो खालि सोध्न चाहेको एउटा कुरा मात्रै हो। अथवा त्यो तपाईँको जर्नीले तपाईँको कविता लेखनमा के अर्थ राखेको छ?
यो अवश्य पनि राख्छ जस्तो लाग्छ। म चाहिँ सानो 8-10 क्लास पढ्दादेखि नै राजनीतिसँग चाहिँ अब जानी नजानी जोडिएँ। अब रविन्द्र मिश्र त यहीँ हुनुहुन्छ, पहिला हाम्रो पार्टी एउटै थियो। म
अच्छा
पद्मसुन्दर लाउतीको चुनाव प्रचार प्रसारमा उद्घोषक भएर हिँडेको थिएँ म 55 सालतिर एसएलसी दिँदाखेरि।
अच्छा
राप्रविसँग काम गरेँ। त्यसपछि धनकुटा पढ्न आएपछि चाहिँ म फेरि वामपन्थी पोलिटिक्समा जोडेँ। काठमाडौँ आएपछि चाहिँ दुई वर्ष जति त म भूमिगत नै भएँ होइन, फुल टाइमरै भएर काम गरेँ।
अच्छा अच्छा
तर म निकै डरपोक राजनीतिकर्मी रहेछु। साथीहरूसँग चाहिँ सम्पर्क काठमाडौँमा व्यापक दमन भएपछि सम्पर्कै टुटेपछि चाहिँ त्यसपछि म हाम्रो जातीय संस्था किराँत याक्थुङ चुम्लुङमा आश्रित भएँ। हाम्रो लिम्बू समाजमा चाहिँ जातीय संस्थाको ठुलो भरतेक हुन्छ भोरापुरमा। म त्यहाँ चाहिँ गएर चाहिँ आश्रित भएँ र त्यतिखेर चाहिँ त्यो पार्टी, त्यो जनयुद्ध, त्यो विद्रोहबाट चाहिँ आफूलाई पलायन भएको महसुस मलाई एकदमै मनमा ग्लानि फिल भइबस्यो।
अच्छा
त्यही भएर मैले त्यो समयमा चाहिँ आफ्नो नामको पछाडि म आफूलाई मारिदिनु पर्यो भनेर मैले चाहिँ स्व पनि राखेको थिएँ। तर त्यो स्वलाई चाहिँ धेरै समालोचकले यो त उत्तराधुनिक भयो भन्नुभयो।
अच्छा अच्छा
ल ठिकै छ, उत्तराधुनिक पनि होस् भनेर मैले छोडिदिएँ।
अच्छा।
म अहिले पनि त्यस पछाडि शान्ति प्रक्रियामा चाहिँ हाम्रो म संलग्न पार्टी आएपछि चाहिँ म फेरि जोडिएँ र अहिलेसम्म पनि म त्यही पार्टीमै छु भनौँ होइन।
ए
तर अब त्यो तपाईँले अघि प्रश्न गर्नुभएको जुन छ त्यो अनुसारले अब सबै पार्टीहरू, तपाईँ पनि कुनै पार्टीमा हुनुहुन्छ, हामी कुनै न कुनै पार्टीमा छौँ। सबै पार्टीहरू धेरै नै, सबै पार्टीहरू राम्रो छन्। म कुनै पार्टीहरूप्रति त्यस्तो ठुलो आग्रह राख्दिनँ। कुनै पार्टीमा सङ्गठित हुनु कुनै अपराध होइन। सबै पार्टीहरू राम्रो छन्, त्यसमा पनि म चाहिँ निकै राम्रै पार्टीमा चाहिँ छु भन्ने लाग्छ मलाई चाहिँ।
अघि यो के अरे हाम्रो नारायण वाग्लेजीले तपाईँलाई सर्टको कलर मिल्यो कविज्यू भनेर होइन, उहाँले पनि रातै लाएर आउनु भएको छ आज, रातो रातो
हजुर, यो रातो चाहिँ अब अलिक खुइलिँदै खुइलिँदै पहेँलो पहेँलो गएको छ।
पहेँलो हुँदैछ। ल ल अहिलेलाई अब अहिले पछि समय रहेछ भने फेरि गफहरू जोड्दै जाउँला। अब भने कविज्यूबाट हामी तपाईँका कविताहरू सुन्नेछौँ। अब यहाँले आफ्नो हिसाबले कविताहरू सुनाइदिनुहोस्।
हुन्छ, धन्यवाद दाजु। सर्वप्रथम त म श्रवण दाईलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग अब यो अन्तरङ्ग कुराकानी सहित यो कविता, आफ्नो कविताहरू वाचन गर्न पाउनु वास्तवमै गौरवको विषय हो मेरो आफ्नो लागि। तपाईँहरू आइदिनु भएको छ। म धेरै कविताहरू सुनाएर तपाईँहरूमाथि ज्यादती गर्नेवाला छैन। पुग्यो भन्नुहोस्, म तपाईँहरूलाई म आफ्नो तर्फबाट म छोडिहाल्छु, किनभने म आफै पनि रिङभित्र छिरिरहेको एउटा माइक टाइसनसँग भिडिरहेको एउटा सानो पिउसो टाइपको असिन पसिन भइरहेको छु यहाँ। पहिलो कविता म सुनाउन चाहन्छु, साँगुरो कोट। साँगुरो कोट।
यसो उठाउँछु अभिवादनमा हात, दाहिने काखीमा उध्रिनु खोज्छ। सेवारो नमस्कार गर्दा माननीयहरूलाई कसैले पाता कसेझैँ लाग्छ। सिरानी हालेर सुत्न पनि त पुग्दैन, घाँटी अररिन्छ। जाडो छेक्छ न गर्मीमा बहुलाले पसिना पुस्न मिल्छ। तै पहिरिनु परेको छ बिहेमा, भोजमा, सार्वजनिक समारोहमा। मलाई थाहा छ, मलाई थाहा छ यसलाई बुन्ने कपडाको जन्म कुनै कारखानामा भएको हो, तर यसको गर्भाधान मै जस्तो यहीँ धरतीमा भएको थियो। म जान्दछु यसलाई तुन्ने धागो र सियो कसको हातमा छ। एक एक सम्झी ल्याउँदा बजारमा नाङ्गै निस्कौँ झैँ रिस उठ्छ। तर जति नै रिसमा, जोसमा, लाज सरममा पनि दुवै हात गोजीमा लुसुक्क छिराएर बडो शालीन मुद्रामा बाँच्न त शान्त बाँचेको छु। थाहा छैन यसरी कतिन्जेल बाँच्न सक्ने हो। मेरो साँगुरो कोट मैले बाँचेको लोकतन्त्र हो। धन्यवाद।
बाफ्रे, राम्रो।
अर्को कविता छ यो एक मिनेट मौन धारण। हामी ज्ञात अज्ञात शहीदहरूप्रति सम्मानमा लेखी, सम्मान नै गर्छु म, तर त्यो जुन परम्परा छ त्यो परम्पराप्रति केही प्रश्न जस्तै। एक मिनेट मौन धारण। संसारको सबैभन्दा सरल काम ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनेट मौन धारण हो। सभा, सेमिनार या पोलिट ब्युरोमा या राष्ट्रिय दिवसमा स्वयं हत्याराहरू मौन धारण गरिरहेछन्। तस्करले बर्थडेमा थमाएको उपहार हिरा घडीमा उफ्रिरहेको सेकेन्ड काँटासँगै गद्दार सरकार एक मिनेट कला प्रदर्शन गरिरहेछ। शहीदका रगत लतपत राष्ट्रिय झन्डा उचालेर शहीदका आस्था समाधि टेकेर सख्त उभिरहेछन् राष्ट्रसेवक मौन मौन गम्भीर। संसारको सबैभन्दा कठोर काम ज्ञात अज्ञात शहीदप्रति एक मिनेट मौन धारण हो। सार्वजनिक शौचालय या सहर सडक गाउँ गल्ली देउरालीमा दुई हातले थिचेर गानो खरबौँ खरब मिनेट उभिरहेछ मेरो देश। जबकि एक मिनेटमा शहीद स्वप्नले धरती विचरण गरिसक्छ। एक मिनेट भुइँचालो आयो कि सृष्टि अदल बदल हुन्छ। ठन्डा दिमागले एक मिनेट सोचेका भए शासकले इतिहास यस्तो हुँदैन थियो। हत्या गरिनु अघि शहीदलाई एक सेकेन्ड बाँच्ने फुर्सद दिएन। गडबड भएर एक सेकेन्ड भुर्कुट भए योद्धाहरू। सृष्टिकालदेखि मौन धारण गरिरहेछ मेरो हिमाल, त के हुन्छ एक मिनेट मौन धारणले? हर एक मिनेट मौन धारणमा, हर एक मिनेट मौन धारणमा आधा मिनेट मलाई हाँस उठ्छ, आधा मिनेट मेरो मन रुन्छ। संसारको सबैभन्दा उत्कृष्ट नाटक ज्ञात अज्ञात शहीदप्रति एक मिनेट मौन धारण हो। धन्यवाद।
राम्रो, बाफ्रे, राम्रो राम्रो।
अब यो कविता छ हराएकाहरू। यो चाहिँ विश्वयुद्धमा हाम्रा धेरै पहिलो र दोस्रो विश्वयुद्धको क्रममा धेरै गोर्खा ब्रिटिस नेपाली योद्धाहरू पनि हराउनु भएको छ। जनयुद्ध भनौँ, अब यो जेनजी आन्दोलन धेरैमा चाहिँ थुप्रै अब योद्धाहरू हराउनु भएको छ। उहाँहरूमा समर्पित यो एउटा कविता सुनाउन चाहन्छु, हराएकाहरू। बाँचेकाहरू एक एक ठेगानामा छौँ, अजम्बरी दुःखलाई क्षणभङ्गुर सुखले सिँगारिरहेछौँ। मरेकाहरू त मरेका मरेकै भए, च्यानगारीका ससाना पेन्डोराहरूमा चुपचाप प्रवेश भए। तर जो गएका थिए गएका गएकै भए, अझैसम्म आएनन् फर्केर, कहाँ गए? सुँगुरलाई चारो भनेर पानी लिन पँधेरा गएका थिए, दुनो गाईलाई घाँस भनेर हँसिया पटुकीमा सिउरेर पाखातिर गएका थिए। सोल्टिनीहरूलाई बैना मार्न फुर्का काइँयो लिएर ठुटे पसल होस् या हाट जात्रामा, संसार जित्छु भनेर युद्धमा होस् या अरू नै खाले स्वप्नको महान यात्रामा उनीहरू गएका थिए। उनीहरूको बाटो हिँड्दा हिँड्दै जङ्गलपट्टि पस्यो र चढ्यो कि रुख, रुखको टुप्पोमा पुगेर चरा भयो कि उनीहरूको स्वप्न। उसो हो त उधौली उभौलीमा घरको निदाल या घर छेउको दुधिलो रुख सम्झेर आउनु पर्ने हो फर्केर। उनीहरूको बाटो चढ्दा चढ्दै हिमाल चुच्चुरोमा पुगेर बादलको देशतिर पस्यो कि। त्यसो हो त कुनै ठेगाना नभएको बादलसँगै आकाश माथि माथि कावा खाइरहेका हुन्, तर आमाहरू तुइनमा अड्किरहेका घाटहरू देख्दा त अवश्य ओर्लनु पर्ने हो। उनीहरूको बाटो पहिल्याउँदा पहिल्याउँदै अजिङ्गरको मुखभित्र पस्यो कि। उसो हो त उनीहरूको बाटो अजिङ्गरको पुच्छरको टुप्पोमा टुङ्गिन्छ र सारा सम्भावनाहरू समाप्त हुन्छ। फुलमाला लगाएर होस् या बिरालोको चाल मारेर मध्यरातमा जो गएका थिए जिउँदै छन् या छैनन्, मानिस भगवान होइन, जन्मेपछि अवश्य मर्छ। मानिस भगवान होइन, जन्मेपछि अवश्य मर्छ। यी मानिसहरू हराएर भगवान भइसके भनौँ त, बा अन्त मर्न ठाउँ नपाएर आफ्नै जन्मगाउँमा मर्नलाई टेकेर उमेरको लौरो लुखुर लुखुर आइपुग्ने हुन्। जो गए जो गए खोला झैँ अतीत झैँ यो हावाको समुद्रमा ठिक अहिले फुत्केर गइरहेको मेरो आवाज झैँ उनीहरू त्यति निष्ठुर त थिँदै थिएनन्। छातीमा हात राखेर कसरी गाउँदथे राष्ट्रगान। उनीहरू देश बेचेर गएका पनि त होइनन्, कि उल्टै देशले आधा बाटोमा भेटेर बेचिदियो त उनीहरूलाई। मलाई त सुसाइरहेका सल्लाघारीमा उनीहरूकै उच्छ्वास छ जस्तो लाग्छ। आधा रातमा गुन्जिने धरतीको झन्झवात उनीहरूकै क्रन्दन जस्तो लाग्छ। बेला बेला आइरहने भूकम्पहरू उनीहरूको धड्कन जस्तो लाग्छ। बाँचेकाहरू छौँ एक एक ठेगानामा, मरेकाहरू त मरेका मरेकै भए, तर जो गएका थिए गएका गएकै भए। उनीहरू कहिले छातीमा भिक्टोरिया क्रस लगाएर, कहिले निधारमा हँसिया हतौडा झन्डा मोहोरेर बारम्बार मेरो सपनामा आउँछन्। धन्यवाद।
राम्रो। हुन त गायकहरूले चाहिँ के अरे खुब ताली मागेको हामी हेर्छौँ त्यो कन्सर्टहरूमा, ताली चाहियो ताली चाहियो भनेर हो, तर कवितालाई पनि चाहिन्छ कि जस्तो लाग्यो अलिअलि यसो।
यो अब अर्को कथा छ, कविता भन्दा चाहिँ कथा छ। म चाहिँ कविता पनि कथा लेखी पठाउँछु र कथा लेख्न सकेको छैन। कथा घुमाउने चौतारीमा काभ्राको। उहिले यहाँ ठुलो काभ्राको बोट थिएछ नाति। चौतारीमा पिँडालु पातको भारी बिसाएर कथाको तान बुन्न थाल्नुभयो उहाँले। तिनटा लामो लामो नाम्लोले नै नभ्याउने, कस्ता बौला आँधी हुरीले नहल्लने, बाढी पहिरोले बगाउन नसक्ने काभ्राको बोट त्यो जीवनको मैनाम्रे गाउँलेहरूको शक्तिको मुरुम सितलाङ्रे बस्तीहरूको। झोलुङ्गे पुल जस्तो आकाशलाई छुने टुप्पामा जुन झुल्किन्थ्यो। दिनहरू नाप्थे त्यसको छायामा खेतालाहरू। पात खस्दा उधौली रे, पात पलाउँदा उभौली रे। रैथानेहरूको आदिम सभ्यता भन्नु त त्यही काभ्राको रुख रे। 10तिर झाँगिएका हाँगाहरू ठुलो हाँगाले फक्ताङलुङ हिमाल ताकेको, 17तिर ओछिएर जराहरू मूल जरा चोलुङतिर मोडिएको, हातमा हात समय हाकी हा गोलाकार, गोडा चालमा गोडा मिलाई भिरेर च्याब्रुङ ब्रुङ ब्रुङ, प्रेमको महाउत्सव काभ्राको फेदमा। नाति काभ्राको जरा जरानेर मगमगाउँथे आदिम साम्यवाद। काभ्राको टुप्पो भन्नु त कर्याङ कुरुङहरूको साङ्ग्रिला राज्य रे। तर सुन नाति, विक्रम सम्वत कति सालमा हो उहिले, उहिले भनेको उहिले उहिले तिम्रो बाजेको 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 पनि बाजेले देखेछ सपना। लुम लुम क्राङ कुडुङ डुङ डुङ हायाक चट्याङले काभ्रा ढलेको दुस्वप्न। विपनामा त काभ्रामाथि उम्रेको थियो रे पिपलको तीन पाते बिरुवा पो जङ्गली बिरालोको गुहुमा। हावा आइरहेछ चौतारीमा सिरिरिरिरिरिरि। कथा देशमा छौँ हामी युमा नाति, कि म काभ्राको कथा सुन्दा सुन्दै आफै काभ्राको रुख भएछु। त्यसपछि भएछ के ह युमा? के मात्र भएन तब काभ्रामा जरा हाल्यो नि पिपलले। काभ्रा मर्दै गयो बिस्तार, पिपल ठुलो ठुलो हुँदै गयो। एक दिन बोक्रा र धोद्रा मात्र भयो काभ्रा। काभ्राको धोन्द्राभित्र अस्मट जोबन भयो पिपल पो। तर काभ्रा थिची मारेर हावामा नाचिबस्दा पिपल, त्यो त काभ्रै हो भन्ठाने काभ्राका सन्तानहरूले। सुन, काभ्रा ढलेपछि त ढल्यो रे तन्नेरी तरुनीको शिर, खेलौना सरी मात्र भए रे नानीहरू, बुढापाकाका मुन्धुम ढल्यो रे, मन ढल्यो रे, देश ढल्यो रे। मात्र दुःखले जन्म लियो गाउँमा, मात्र भोक तिर्खाले अवतार लियो देशमा। पिपलले काभ्रा थिची मारेपछि सुरु भएको रे थिचो मिचो र शोषण दमनको संस्कृति। पिपल पहेँलै झाँगिँदै गएपछि बनाइएछ वरिपरि यो घुमाउने चौतारी, लगाइएछ नरमेध महायज्ञ र रगत चढाउन थालिएछ प्रत्येक बिहान। त्यहीँबाट सुरु भएको रे नाति इतिहास इस्रेडाईको। जब काभ्राको रुखमा सुरु भयो इतिहास पिपलको, तब मानिसमा घृणाको जन्म भएको रहेछ, रिसको जन्म भएको रहेछ, युद्धको जन्म भएको रहेछ। नाति लामो श्वास तानेर कथा केही क्षण बिसाउनु भयो युमाले। कथा तम्मरभन्दा लामो छ, सुँगुरलाई चारो दिने बेला भो, नाति जाउँ हिँड खर। भारी बोक्ने पालो मेरो थियो, मेरो अघि अघि लौरो टेक्दै युमा कथा भनि नै रहनु भएको थियो। नाति, यो चौतारीमा दौडँदा दौडँदैका कति घोडचढी तानाशाहहरू रोकिएर थकाइ मारे। पिपलको जरामा बाँधेर घोडाहरू मृत्युको कहाली लाग्दा सुसेली हाले। नाति, त्यो घुमाउने चौतारीमा जति थकाइ मेटे पनि हाम्रो थकाइ मर्दैन है। नाति, त्यही पिपलको हाँगामा हो तिम्रो चेप्चु बाजेलाई झुन्ड्याएर भाला रोपिएको। त्यही झरिलो ढुङ्गा हो दुई जिउकी तिम्रो चेप्चु बोजूलाई उचाल्दै पछार्दै भुँडी फोरेर मारिएको। धन्यवाद। अब यो अर्को कविता छ, लोकतन्त्र पैजन। हाम्रो गाउँमा गाडी फर्स्टचोटि गाडी आउँदाको कुरा लेखेको छु, लोकतन्त्र पैजन।
अच्छा अच्छा, सुनौ।
यहाँ फुटनोटहरू छ, फुटनोट पढ्दा झन् लामो हुन्छ, दिगदार पनि हुन्छ होइन, जे छ त्यही
यसै बाटो त होइन, हाम्रो नवीन सुब्बाज्यूले गाउँ आएको बाटो बनाउनु भएको त होइन, उहाँ त कवितामा पनि सिनेमा बनाउन सक्ने मान्छे हो नि त उहाँ।
होइन।
लोकतन्त्र पैजन। हरन लगाउँदै कुम्मायाक कुसायकलाई फेकुले डाँडा थर्किने गरी नाच्दै उलाला उलाला गाडी आइपुग्यो गाउँमा। स्वप्नमा गाडी देख्दा रुगामर्की लाग्ने गाउँमा यसपल्ट त साँच्चै गाडी आइपुग्यो। गाडीको प्रतीक्षामा तेर्सा परिसकेका बुढापाका, किताबमा मात्र गाडी चढेका बालबालिका, गाडी बाटो खन्दा खन्दा हत्तु युवा युवती घर घरबाट निस्के फुलमालासँग। स्ट्रेट कपाल हल्लाउँदै, निधारमाथिको कालो चस्मा मिलाउँदै घुँडासम्म आउने टपबुट लगाएको लोकतन्त्र फुत्त उफ्रियो छतबाट। बस्तीतिर एक फनक लायो नजर, थुक्यो पिच्च। लोकतन्त्रले सबसे पहिले अभिवादन गर्यो ठेकेदार खड्कर प्रसाद निरौलाले। त्यसपछि पालै पालो सेवारो टक्राए गाउँलेहरूले। लोकतन्त्र र ठेकेदार निरौला झन्डै एक घन्टा गोप्य बात मारे। मौका यहीँ थियो। गाउँलेले गाडीलाई घुमी घुमी हेरे, छोए। गाडीको झ्यालमा टाँसिएको पोस्टरका हिरो हिरोइनका नमस्कारले समेत झन्डै फर्काए।
राम्रो।
ठेकेदार निरौलाले घर घर डुलायो लोकतन्त्रलाई। स्वास्थ्य, शिक्षा, घाँस बाँसबारे रिपोर्ट उठायो। आदिवासी आमाहरूलाई एक एक प्याकेट कन्डम थमायो। देउता समेत जाँड खाने घरमा, देउता समेत जाँड खाने घरमा कोकाकोला बाँड्यो, चाउचाउ बाँड्यो।
राम्रो।
कन्डमको हवाईजहाज उडाएर बच्चाहरू बुरुक बुरुक उफ्रिए। गाउँलेले पहिलोपल्ट थाहा पाए कोकाकोला र कोला फरक रहेछ। एक प्याकेट चाउचाउ उमाल्दा एक भाँडा भयो, तर भोक मेटिएन आमाहरूको। बाँदर देवता मात्र बस्ने सुन्तलाबारीमा, कोलाबारीमा, जङ्गली देवी पिङ खेल्ने जङ्गलमा, वरकमा नुहाउने खोलामा लोकतन्त्रलाई निस्फिक्री घुमायो ठेकेदारले। ला अब यसलाई देउता लाग्छ, रगत छाज्छ, बिना धुपबत्ती जल टेक्यो यसले, जमिन टेक्यो यसले, जङ्गल टेक्यो यसले। यस्तो सोचेको गाउँलेहरूले, तर उल्टै उनीहरू पो बिराम परे। हस्पिटल, यति बोल्यो लोकतन्त्र। गाडीमा खाँदा खान चढाइए बिरामी, सिस्नुको किरैसरी झुन्डाइए झ्यालमा, ढोकामा, छतमा, क्याबिनमा सुसेली हाल्दै हात हल्लायो लोकतन्त्रले। हरन लगाउँदै कुमाया कुसायकलाई नाच्दै उलाला उलाला गाउँ छाड्यो गाडीले। घुम्ती पछि बिरामीले ह्वार ह्वार रगत जस्तो कोकाकोला र चाउचाउ भमिट गरे।
राम्रो।
गाउँलेले सोधे ठेकेदारलाई, के भयो, कोकाकोला र चाउचाउ मात्र खाएका थिए? गम्भीर भयो ठेकेदार, देउता लाग्यो देउता। अचम्मित भए गाउँले, देउता त लोकतन्त्रले लाग्नुपर्ने हो। ठेकेदार फिस्स मुस्कुरायो, जल जङ्गल जमिनभन्दा ठुलो देउता हो लोकतन्त्र। धन्यवाद।
राम्रो राम्रो। वाह कविजी वाह, राम्रो, बहुत राम्रो।
यो कविताको ज्यादती तपाईँहरूमाथि धेरै हुन्छ, कुनै डर लागिरहेछ।
है, एकदम गजब भइरहेछ। जाओस्।
एउटा कविता छ यो गुड बाई, लभ पोइम होला यसो।
ल राम्रो।
तिमीलाई बिदा गर्न कुनै रोमान्टिक कविको कविताले नै काम चल्ने हो। दुर्भाग्य, म फरक तरिकाले सोध्छु जुन मेरो आदत हो।
राम्रो।
कुनै डाकु होस् या सन्त, उसको अन्तिम सहारा कविता हो। बिदाईको यो शून्य घडीमा म कविता लेखिरहेछु। मलाई प्रेम गर्नुमा बार बार अपराध बोध हुन्छ। क्वाँ क्वाँ रुन नसकेर यो कन्फेसन लेखिरहेछु। च्यात्दै सेन्डोबेस सडकमा चिच्याउँदै निस्कन नसकेर कुनै बौलाही आमाले झैँ आफ्नै नाबालक छोराको घाँटी थिच्न नसकेर पुरै म सत्य लेखिरहेछु। तिम्रो नाममा यो अन्तिम तर पहिलो कविता हो। प्रथम रजस्वलाको रगत जस्तो यो कविता बिल्कुल काँचो कविता हो। म यो कवितालाई संशोधन गर्ने छैन। म यो कवितामा कुनै फुलबुट्टा भर्ने छैन। म यो कविता कुनै समालोचकलाई छुन दिने छैन।
राम्रो।
मलाई आज साह्रै रिस उठेको छ र कविता लेखिरहेको छु। यो कविता कुनै क्रान्तिकारी कविले धार्नी र बिसौलीमा बिम्ब जोखी जोखी लेखेको कविता होइन। यो कविता कुनै कृष्ण भक्तिधाराको कविले बिहानै गङ्गा स्नानपछि पलेटी मारेर सोचेको कविता पनि होइन। यो कविता मध्यरातमा सर्वाङ्ग नाङ्गो भएर लेखेको कविता हो। यो कविता लड्दै छटपटाउँदै उठ्दै मर्दै बाँच्दै लेखिएको यो समयकै जिउँदो कविता हो।
राम्रो।
मैले यो कविता लेखिरहँदा निन्द्रामा मस्त मेरो बच्चा समेत दुई पटक हाँस्यो।
राम्रो।
म जे लेख्दैछु साँचो सही सलामत लेख्दैछु। हुन त यावत बेहोरा नलेखे पनि हुने थियो, तर लेखेँ। यति लामो कवितामा मैले भन्नुपर्ने त एउटा सरल वाक्य न हो, जुन संसारकै जटिल भाषा हो, त्यो अब म लेख्छु।
राम्रो।
त्यो अब म लेख्छु, म तिमीलाई प्रेम गर्छु।
राम्रो।
म यसलाई हजारौँ पटक लेख्न चाहन्छु, तर जिन्दगीमा यति यथेष्ट टाइम र स्पेस हुन्न। बस एकैखेप दोहोऱ्याउँछु, म तिमीलाई प्रेम गर्छु। यो कविता मेरो एकतर्फी प्रेमको च्यान हो। म अब तिमीलाई चक्कु हान्छु।
राम्रो, राम्रो, ब्युटिफुल कविता। यो पहिले कविज्यूले ठुलो मासमा पनि सुनाउनु भएको थियो उहाँले यो कविता, यो कहाँ जस्तो लाग्छ। बहुत ब्युटिफुल कविता, असाध्यै राम्रो कविता। तर त्यहाँ समालोचकलाई पनि छुन दिन्न भन्ने छ नि कविता। अब हाम्रो सञ्जीव उप्रेती सर आउनु भएको छ, उहाँलाई चाहिँ छुन दिँदा हुन्छ, उहाँले चाहिँ न्याय गर्नुहुन्छ। त्यहाँ त्यो संरचनागत लाभांश त्यहाँ खोजिदिनुहुन्छ उहाँले। अब अर्को कवितामा जाउँ।
यो अर्को कविता छ, हाम्रो चन्द्रवीर कता हुनुहुन्छ कि होइन? यो हामी बिहान बिहान चिया खान्थ्यौँ ललितपुरतिर, कफीहरू, त्यतिखेरको यो कविता हो यो। योग नरेन्द्र मल्ल भन्ने चाहिँ हाम्रो पाटनको तेस्रो राजा हुनुहुँदो रहेछ। जीवित राजा पनि उहाँलाई चाहिँ मानिँदो रहेछ। उहाँ जुन मणि मण्डपमाथि बसिराख्नु भएको छ नमस्कार गरेर, त्यहाँमाथि त्यो बसेको चरा नउडुन्जेल चाहिँ म जीवित हुनेछु भनेर उहाँले चाहिँ भन्नुभएको रहेछ। अनि यहाँ उहाँ जीवित राजा पनि बोल्नु भएको छ यो कवितामा चाहिँ। योग नरेन्द्र मल्ल र कविता। खत्तम भएछ चन्द्रवीरजी, खत्तम भएछ। अब कहाँ खाने कफी? हर बिहान हाम्रो एउटा फुच्चे घाम कविताले टक्राइदिने एक कप ब्ल्याक कफीभित्रबाट उदाउँथ्यो। बिहान बिहान घामले तताएर उठिरहने धरतीको बाफ झैँ त्यही कफीबाट छुटिरहन्थ्यो हाम्रो श्वास। कतै श्लील जस्तो, कतै अश्लील जस्तो रातो दुनोटको चिराभित्रको सेतो क्रिम बेला बेला टाँसिन्थ्यो तिम्रो एक हरप जुङ्गामा। खत्तम भयो चन्द्रवीरजी, खत्तम भयो। पाटन दरबार क्षेत्रको the Kavita coffee point बन्द भयो। ब्लेडले कोरे जस्ता आँखा, सिँगान फ्याँक्दा चोर औँला र बुढी औँलाले निचोर्दा निचोर्दा थेप्चे जस्तो नाक, डल्ले खुर्सानी जस्तो झरझर अनुहार, अन्दाजी 19-20 की कविता उर्फ कविता लामा विश्व सम्पदा सूचीमा रहेको पाटन दरबारबाट हराई। उसको बाजे तेमालबाट चन्द्र शमशेरले पिपामा भर्ती गरेर ल्याएको संस्कृत मात्र पढ्न पाइने पालाको। उसको बुबा दावा डकर्मी, नयाँ नयाँ घरको चर उठाउने दावाले 17, 36 र 46 साल गरी 3 पटक विवाह गर्नु संयोग मात्र थिएन। आमा कान्छीपट्टिकी कविता लामा र अङ्ग्रेजी पढ्ने जमाना।
बुबाले फी तिर्न नसकेर 8 क्लास पढ्दा पढ्दै स्कुल छोडी कविताले। लभ गरी काठमाडौँका पार्क छारी अन्तत डेभिड साइलेनको कामदार माइकल शर्मालाई प्रेमीको रूपमा फेला पारी। माइकलले सक्दो उखेल्यो आँखी बाउहरू कविताको। प्राइभेट क्लिनिकमा लगेर कतिपटक उखेल्यो उसको कुमारीत्वलाई। बदलामा फाइनेन्सबाट लोन झिकेर कफी पोइन्ट खोलिदियो। गणतन्त्र दिवसको उपहार उसको मेरुदण्डको फेदै नेर गरुणको ठुलो टाटु खोपिदियो र माइकल सहरबाट गायब भयो। द कविता कफी सपमा जब हाम्रो प्रवेश भयो, हामी उसै उसै उसको मेरुदण्डको गरुणसँग उड्न थालेका हौँ। तर आज हेर, सटर बन्द छ, सटरमा माइकल शर्माको ताल्चाको डल्लो झन्डिरहेछ। खत्तम भयो चन्द्रवीरजी, खत्तम भयो कविजीहरू, खत्तम भयो। कविता आफ्नै मेरुदण्डको गरुणमा चढेर रातको 12 बजे बिना इजाजत साउदी अरब उडी। म पत्थरको मणि मण्डपमा विराजमान योग नरेन्द्र मल्लले पनि रोक्न सकिनँ। फगत नमस्कार गरी पठाएँ।
राम्रो राम्रो, बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो कविता। Thank you very much कवि, राम्रो।
एउटा कविता यो चाहिँ बाल्यपनबारे छ, नबिर्सनुहोस्। यो हाम्रो यी कवितामा पनि आएको कविता हो, नबिर्सनुहोस्।
यो अलिकति हामीले
सम्झनुहोस्, हामी पनि उहिले केटाकेटी थियौँ। हाम्रो पनि मन मङ्सिर महिनाको आकाश जस्तै सफा थियो। हाम्रो जीवन बेदाग हिमालमुनि शरदी हावामा तैरिरहेको सुकिलो रुमालको दफा थियो। सम्झनुहोस्, हामी पनि उहिले केटाकेटी थियौँ। नबिर्सनुहोस्, नबिर्सनुहोस्, हामी केटाकेटी नभएको भए गीत हुँदैन थियो। फुल, पुतली अनि रङहरू फिक्का फिक्का हुन्थे। सारा ताराहरू एकै गाँठो पर्थे। आँधीहुरी झरी वर्षा लाटो हुन्थ्यो। घर आँगन भान्साघर मुर्दाघाट बरोबर हुन्थे। स्कुल, मन्दिर, पार्क ठाउँको ठाउँ किरियाघर हुन्थे। सम्झनुहोस्, केटाकेटी छन् र संसार छ, जीवन छ। अविच्छिन्न सृष्टिका अखेटा केटाकेटी हुन्, अन्योन्याश्रित स्वतन्त्रताका पखेटा केटा र केटी हुन्।
राम्रो राम्रो।
नबिर्सिनु पर्ने हो, सम्झनुहोस्, हामी पनि उहिले केटाकेटी थियौँ। केटाकेटी हुनु समानताको पक्षपाती हुनु हो। एक टुक्रा चुइगम पनि पित्को पित्को बाँडी खान्छन्। संसारकै सरल भाषा, संसारकै उन्नत विचार कसैसँग हुन्छ भने केटाकेटीसँग हुन्छ। कमिला सिन्का ओखर पाङ्राले पनि केटाकेटीको हृदयको गहिरो आवाज सुन्छ। सम्झनुहोस्, हामी पनि उहिले केटाकेटी थियौँ। सम्झनुहोस्, हामी पनि उहिले केटाकेटी थियौँ। कुनै कुण्ठा छैन, घृणा द्वेष छैन। को महिला, को पुरुष, को धनी, को गरिब, को ठुलो, को सानो, केही केही थाहा नहुनुको सुख केटाकेटीसँग हुन्छ। सम्झनुहोस्, हामी पनि उहिले केटाकेटी थियौँ। सिक्नलाई केटाकेटीभन्दा अर्को विश्वविद्यालय छैन। फुल जतिकै कोमल, जल जतिकै निश्चल, सङ्गीत जतिकै प्राञ्जल, बतास जतिकै चञ्चल, प्रेमले पनि प्रेम गर्न सिक्छ केटाकेटीसँग।
ब्युटिफुल।
कमजोर होइनन् केटाकेटी, क्रूरताका विष नलागेका निखुर आत्मा हुन्। निखुर आत्मालाई कहिल्यै नरुवाउनु। केटाकेटी रोएको दृश्य सबैभन्दा खराब हुन्छ। जब केटाकेटी फुत्रुक फुत्रुक चरा जस्तै नाच्छन्, आहा, प्रकृति पूर्ण हुन्छ। नबिर्सनुहोस्, हामी हाम्रो विगतलाई केटाकेटी मार्फत मात्र प्राप्त गर्न सक्छौँ। सम्झनुहोस्, हामी हाम्रो भविष्यलाई केटाकेटी मार्फत मात्र सुन्दर बनाउन सक्छौँ।
गुड, ब्युटिफुल, कति राम्रो।
धन्यवाद।
हाम्रो यी कविता श्रृङ्खलामा आएको कविता
हजुर, यी कवितामा यो छापिएको छ। अब निकै धेरै नै भइसक्यो कविताहरू, मैले छुट्याउनेतिर लागेँ।
ठिकै छ, जाओस् न कवि।
अर्को एउटा कविता छ छोरालाई अनुरोध भन्ने। छोरालाई अनुरोध। मेरो छोरा, तिमी हर प्रश्नका लागि जन्मसिद्ध हकदार हौ। त्यो बुढो हिमाल तिम्रो पुर्खा हो, त्यो गहिरो आकाश तिम्रो इच्छा हो। एक रुख अर्को रुख उफ्री हिँड्ने यो चञ्चले बतास तिम्रो प्राण हो। डोरी झुन्ड्याए जस्ता पहाडी पहाडका ती नागबेली बाटाहरू तिम्रा स्वप्नहरू हुन्। तिम्रा दुई आँखा र ती अनगन्ती ताराहरू एउटै सन्तान हुन्। यो हिउँदभरिको हिउँ, यो ऋतुभरिको फुल, यो छिनभरिको इन्द्रेणी र मैले तिम्रो गलामा दिएको पलभरिको चुम्बन हाम्रो जीवन हो। तिमीलाई जसले जन्मायो, हुर्कायो र यति कलकलाउँदो बनायो, ऊ धरती हो, ऊ तिम्रो अनि मेरो पनि आमा हो। मेरो प्यारो छोरा, तिमी हर प्रश्नका लागि तयार हौ। अफसोस अफसोस, 15 दिन हराउने, 15 दिन उदाउने त्यो बाँसघारी माथिको जुनको बारेमा केही केही नसोध। त्यो किन कहिले दिउँसै उदाउँछ, त्यो किन कहिले हँसिया जस्तो हुन्छ? लाटा त्यो त्यस्तै हो, किन भने त्यो त तिम्रो बुबाले वैशमा गुमाएको प्रेम हो। धन्यवाद।
राम्रो राम्रो, ब्युटिफुल है, ब्युटिफुल। बाफरे, गजब कविता है।
यो अब फेरि यो बच्चासँगै सम्बन्धित कविता छ, आमा तोरीको दाना। यसमा चाहिँ अलिक अभिनय गर्नुपर्ने हुन्छ दाजु।
होइन, राम्रो हो, त्यो दिने हो नि।
आमा तोरीको दाना। आओ नानु आओ, सुत नानु सुत, भरे बिहान उठ, तिम्रो लागि मुन मेरो लागि जुन, अस्तै सक्यो अब बन्द गर कार्टुन, लो है नानी लो है, रिमोट ल्याउ त खै, आओ नि लै लै। त्यसै धरती भनेका होइन रहेछन् आमालाई। ममताको सागर, प्रेमको सगरमाथा, यस्तै यस्तै त्यसै त भनेका होइन रहेछन्। महान हुन् आमा, सायद यो पुरुषहरूको भाष्य हो। एउटा पुरुष हो कि म मानिस, प्रश्न गर्छु के अब पनि महान हुन सक्छिन् आमा, जबकि बजारको 21औं सदी हो यो। आओ नि मेरो छोरो, उमेर उल्टो हिँडेर आमा नै छोरा भए जस्तो, दुरुस्तै आमा जस्तो। छोरो भोक लाग्छ आमालाई, क्वाप्प खानु मिल्दैन सन्तानलाई, रहन गइन् तिम्रो आमा कतै। सायद मरुभूमि गइन् चरी खान, समुद्र तरिन् तिर्खा तृप्त हुन, हिमाल काटिन् स्वाभिमान उच्च पार्न, थाहा छैन। के के हो जिन्दगीमा, के के हो जिन्दगीमा, तोरी झैँ फुल्यो सुरुमा मेरो माया, पाकेर पछि छरपष्ट भयो, कोसा फुटै उम्रिन्छन् जसरी तोरीका दाना। एउटा पुरुष हो कि म मानिस, सकिन बटुल्न पोखिएको माया, तोरीका सबै एक एक दाना, अर्थात् तिम्रो आमा। आओ छोरा आओ। कति विशाल छ यो धरती अर्थात् आमा, तै सबै सन्तानलाई अपुग्छ रुनलाई एउटा एउटा कुना। मेरो छोरो ओहो कुकुरुक्क सुतेछ फर्केर कुना, चेपेर रिमोट बाँधेर दुई हात, सायद यो धरतीकै सुगम कुना हो।
जहाँ रातै पछि मेरो छोराको चिम्सो आँखाभित्र प्रवेश गर्छिन् आमा, अर्थात् तोरीको दाना। धन्यवाद।
राम्रो।
अब काठमाडौँ सम्बन्धी दुईटा कविता मैले ल्याएको छु।
अनि त्यो आमा माथिको कविता पनि होला।
झन्डै अब पुग्न पुग्न लागिसक्यो त।
अनि त्यो छुट्टा त्यो एउटा तर पनि म बोल्न सक्छु र त्यो दुईटा कविता चाहिँ अब छुटाउनु मिलेन, किनभने अब म सञ्चालकको कुरा हो यो।
बर्खा मास बर्खा मास छ, यो बादलहरूसँग सम्बन्धित कविता छ। काठमाडौँ र नयाँ पासवर्ड। विलक्षण कला छ बादलसँग यो बर्ख काठमाडौँको आकाशमा उसको अभूतपूर्व चित्र मेला छ। ल हेर्नुहोस् लक्ष्मी माता गाईको चित्र, अफसोस तुरुन्तै त्यो गौ हत्यामा कैद च्याङ्बा रुम्बामा बदलिएछ। बौद्धको ठिक माथि आकाशमा एक थुप्रो ध्यानातीत बुद्ध बिस्तारै नाङ्लो जत्रो खजुरो भई घेर्दै थियो राजधानी, संविधानमा पसेर सलाइको काँटी पो भएछ। आराध्य देव पशुपतिको सिधा माथि हेर त्यहाँ देखिन्छ। आराध्य देव पशुपतिको सिधा माथि हेर त्यहाँ देखिन्छ कवि श्रवण मुकारुङको कविताको धरहरा जत्रो शिवलिङ्ग। तर त्यो पनि पापको योनिद्वारमा फ्रिज भइहाल्यो। अब संसद भवनको आकाशतिर फर्क। आकाशमा कुदिनै सकेन राष्ट्रिय झन्डा, पिलिक्कै उदाउँदै थियो सूर्यदेव, सडकमुनि दुम्सी नै दुम्सी देखेर लुकिगयो मुलुकमै। चारतिरको बहुरङ्गी एक एक चोक्टा बादल समेटिएर रङ्गीन नक्सा कोरिँदै थियो नेपालको। खैरो मोटो चस्मामा देखे राजा महेन्द्र। विलक्षण कला छ बादलसँग। उसको चित्र मेलामा सुँगुरले छोइहाल्यो र बाइबल चेपिरहेछ भानुभक्त। श्रीजङ्गालाई जब बाण प्रहार गरियो आकाशमा 9 लाख प्वाल परेछ। हेर हेर दसैँ नमान्दा सुली चढाइएका रिदामा र रामलिहाङलाई काँधमा सुली नै भिरेर नाचिरहेछन् साकेला। सेतो वायुपङ्खी घोडामा छन् उर्वशी मेनुकारलाई हेर, तिनलाई ट्राई मार्न कालो घोडा हिँडिरहेको जङ्गबहादुरले हेर, घुमुतले हानिँदै लखेटिँदै गरेकी बोक्सी ढोगन देवी चमारलाई हेर। नयाँ प्रयोगमा छ बादल, ल एकाएक घोप्टाइदियो क्यानभास, गर्जियो भयानक मेघ, बज्रियो झडाम्मै चट्याङ, बर्सिन थाल्यो अविरल वर्षा। अनुपम कला छ बादलसँग। मधेस पहाड हिमाल जुधाएर चारतिरको मनसुन अहोरात्र उपत्यकामा पानी खनाइरहेछ। भ्यागुता हुन्किए देवालय दरबार, बहुत डर लागिरहेछ। यसरी त थुनिन्छ चोभार र काठमाडौँ डुब्छ डुब्छ र फुट्छ। कोसँग छ काठमाडौँको नयाँ पासवर्ड? धन्यवाद।
राम्रो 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 राम्रो।
हालचाल के छ काठमाडौँको? यो चाहिँ टेलिफोन संवादमा आधारित छ यो चाहिँ। हालचाल के छ काठमाडौँको? गाउँमा हेलो सरकार, 100 वर्षपछि न हो नेटवर्क टिप्ने काठमाडौँको, नत्र त उही हो कि कुनै काजीको अहम धरहरा नै ढल्नुपर्छ र झ्याली पिटिन्छ झारा धाउने, कि मर्नुपर्छ कुनै सन्की राजा र आह्वान हुन्छ गाउँलेलाई सिनो उठाउन आउने। नत्र त सफारी स्वागतमा जङ्गबहादुरको त्यही आधा बाटो सिम्पानी गढी पुग्ने हो। विलासी मोटर राणा महाराजलाई भीमफेदीबाट जुद्ध सडकसम्म उलिन काठमा पुर्याउने हो। नत्र त काठमाडौँ छ भन्ने थाहा पाउन कि धर्मभक्त माथेमाकै लात बज्रिनुपर्छ नरशमशेरको छातीमा, कि बाँकावीर लखन थापा योगमाया र दुर्गानन्द झारले आहुति दिनैपर्छ। उही हो, नत्र त गाउँले पठाएको सिर्तु ग्रहण गरेर गुपचुप गाउँले चढाएको सलामी थापेर धुमधाम काठमाडौँले शासन मात्र त गरिरहने हो। गाउँमा 100 वर्षपछि न हो टावर टिप्ने। हेलो सरकार, तमुरपारी आठैबासी कुमै काका हो? म क्या त जनयुद्धमा बेपत्ता माओवादी डोलेश्वर चेम्जोङको गाउँ सुदूर पूर्व पान्थर स्याब्रुम्बा। चिन्नुभयो? सम्झना विक, भागरथी भट्ट, निर्मला पन्तहरू निमुठिएको सुदूर पश्चिमको गाउँ पनि हो। भोकले मर्यो नि अस्ति मलार सदा, उसकै देहाती गाउँ पनि हो, गाउँ पनि हो। के रे काका? देशकै नक्साभित्र हो। हालचाल के छ काठमाडौँको? यहाँबाट नाइट बसले मान्छे तारान्तार उता ओसारिरहेछ। यहाँबाट बेरोजगार गाँचाहरू भटभटे हुइकाइरहेछन् त्यतैतिर। यहाँबाट निमुखा मान्ठहरू शिलाजित बोकेर जनता आइरहेछन् त्यतैतिर। के त्यहाँ नयाँ कल कारखाना खुलेको हो? रमिता त्यस्तो के छ? कि दिउँसै रात पार्ने कुनै माताको चर्तीकला हुँदैछ त्यहाँ? कि रातमा पनि सूर्य देखाइदिने कुनै बाबा निस्के हँ? नत्र त शीतला ज्वरोबाट प्यारी जोगाउन चार भन्ज्याङ पारी प्रजा लखेट्ने पागल राजा बस्ने ठाउँ हो त्यो। बेसार पानी नपाई ज्यामी सुखबहादुर तामाङहरू भोकभोकै मर्ने निष्ठुर गाउँ हो त्यो। हेलो हेलो, यता घाँस खुवाउन नपाएर दाम्ला चुराडिसके गाईबस्तुले। ए, उता के मामला आइलाग्यो रे? 100 वर्षपछि न हो सिग्नल आउने काठमाडौँको। संसद, अदालत अनि सिंहदरबारको खबर के छ? कसको हुकुमले सुकुम्बासी इन्द्रबहादुर राईहरू नर्कवासी भए? यता नुनकै अनि कालले, कानुनकै कालले हाम्रा सपना दिनहुँ मर्दैछन्। उता क्विन्टलका क्विन्टल हिरा र सुनले पुरिएका सर्वश्री पशुपतिनाथहरू के गर्दैछन्? काका, लोकतन्त्रलाई सन्चै छ? धन्यवाद।
यो नयाँ कविता रहेछ, यो नयाँ हो है कविजी?
यो पुरानै कविता हो।
पुरानै हो र?
अलिअलि मिलाउनु पर्यो नि त।
ए हो, बहुत राम्रो कविता। यो अस्तिको यो काव्य यो कार्यक्रममा हाम्रो मनु मन्जिलजीको कार्यक्रम भएको थियो। हाम्रो सुरुमा हाम्रो यो के अरे कार्यक्रम हुँदै जाँदाखेरि त्यो उहाँको कविताहरूको कारणले पनि होला, त्यसको रसको कारणले अलिक अब यस्तो यो हँसी मजाक कम जस्तो अलिकति यो भएको थियो। तर कविता कार्यक्रम असाध्यै राम्रो भएको थियो त्यो। कविज्यू पनि हुनुहुन्थ्यो। मैले के अरे 3 दिनपछि मात्रै थाहा पाएँ, त्यहाँ चाहिँ एउटा एसएमएस आएको रहेछ। यसै यो कार्यक्रम भइरहेको बेला पछाडिबाट हाम्रो यहाँ हाम्रो नेपालको हाम्रो सम्पादक विमल आचार्यले गर्नुभएको रहेछ, कार्यक्रम अलिक सिरियस गम्भीर भयो दाइ, यसो ठट्टा पनि गरे हुने थियो भनेर लेख्नु भएको रहेछ। 3 दिनपछि मात्रै मैले त्यो देखेँ। र आज चाहिँ यहाँ जतिवटा आए पनि त्यसको काम छैन। एकदम कविताले नै हामीलाई रसको त्यो विविधता होइन, नवै रस फिल मैले चाहिँ फिल गरिरहेको छु। अब जाओस् कविजी, म बिचमा अलिक
यो छोटो कविता चाहिँ 62-63को आन्दोलन पछाडि लेखेको एउटा कविता हो, परिवर्तन, छोटो कविता। हिउँदे दिन राजमार्गका नाङ्गा रुखहरू पढेर तीहरूले भने हावा मरिसक्यो। नाङ्गा रुखमा चराका पुराना गुणहरू औल्याएर तीहरू चिच्याए, गीतको मृत्यु भयो। रुखमा अल्झिएका चङ्गाहरू हेरेर तीहरूले खित्का छाडे, बस्तीमा केटाकेटीहरू मरिसके। नाङ्गा रुखमा फुलहरू नदेख्दा तीहरूको ठहर थियो, सबै तन्नेरीहरू बुढा भइसके। तर एक दिन रुखमा रङ्गीन पातहरू पलाए, पातहरूमा हुरीले नाच्यो नूतन नृत्य, चराहरूले बनाए नयाँ गुँड र गुनगुनाए स्वतन्त्रताको मन्जुल गीत। आकाशमा उडे असरल्ल बेलुन र चङ्गाहरू, दौडिरह्यो राजमार्ग पहाडी विगवान नदी झैँ, तन्नेरीहरू छाल झैँ सलबलाए। त्यतिखेर तीहरू मरिसकेका थिए।
राम्रो, ब्युटिफुल।
धन्यवाद। यो कान्छीको रहर भन्ने एउटा कविता चाहिँ संविधान बन्यो, तर त्यसमा केही असन्तुष्टिहरू थियो, अझै पनि त्यो संविधानमाथि धेरै काम गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेको छ। यो मैले कविता लेखेको थिएँ, तर यहाँ एउटा बडो भयानक आरोप आइलाग्यो हाम्रो
अच्छा, के आइलाग्यो सुनौ न,
त्यो अब
सुनौ न।
हाम्रो रैथाने गायिका झुमा लिम्बूजीले चाहिँ मेरो माथि लेखेको क्या हो भन्दै हुन्थ्यो।
अच्छा अच्छा अच्छा, ए ल झन् सुनौ, त्यो त झन् रमाइलो हुन्छ।
त्यो चाहिँ होइन है, त्यो म तपाईँलाई आजै प्रश्न पारेको छु।
ए अरू विमला तुम्खुवाज्यूलाई त होइन होला है?
होइन, यो अब यो कविताभित्रै छ, यो को भन्ने आफै बुझ्नुहुन्छ।
ल त्यसैबाट जाउँ हामी जाउँ। कसलाई
कान्छीको रहर। यो साल पनि हुई भयो वचन कान्छीको, बाजे सुभा लाहान सिंहले जस्तै झैँ झैँ भे गर्छु भन्थे उही भयो। चुम्लुङ मेलामा हान्दा छेलो टुक्रा टुक्रा भयो, एउटा टुक्रा मधेसमा खस्यो र कलहको ग्रहढुङ्गा भयो। एउटा टुक्रा भूतलमा गाडियो र भूकम्प गयो, एउटा टुक्रा पश्चिममा पुगेर इस्राडाईको देवता भयो, एउटा टुक्रा उछिटिएर उत्तरमा फेरि चोलुङमा दोख मात्र भयो। चाहन्ती कान्छी त शून्यकै खप्परलाई चुमोस् छेलोले र महाविस्फोट होस्, नयाँ जीवन सुरु होस्। फेरि बात लाउने भए बागचालमा हारेका लाठीहरूले कान्छीको त पुच्छर छरे। फेरि कुरा काट्ने भए उत्तौली दमालीहरूले कान्छीले किन गुन्यु लाउँदिन। फेरि चियो गर्ने भए बदमास केटाकेटीहरूले कान्छीले कसरी पिसाब फेर्छ। अमिलो मुख पार्दै छुमा तुम्माले उसले छानेको जाँड सुँगुरको चारोमा हाल्ने भए। आमाले बाई बुलाकी कानढुङ्ग्री लाउन फेरि पनि कर गर्ने भई। बुद्धि नभाकी अलच्छिना गाली गर्ने भए फेरि बुबाले। लिम्बुनीबाट लिम्बू हुने यो साल कान्छीको कत्रो चाह थियो। साला शिरमा होस् कालिजको सिउर श्रीपेच, हातमा होस् घङ्गरू लट्ठी राजदण्ड, सेतो तागामा सजिएर आफ्नै कान्छा भाइलाई घोडा चढेर एउटा अहमको युद्ध छिन्नु थियो अवश्य। ताकेर आकाश नरसिंगाले लामो थुतुरी थु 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 सँगै हाकपारेमा सनाई झ्याम्टा टेम्को र दमाहाको दुङ दुङ रन्काउँदै सयौं च्याब्रुङ तमोर पार डुक्री हिँड्ने बगिनीलाई दुम्सी स्याल खराएर चराहरूको लोकन्दी लावा लस्करमा भित्राउनु थियो नयाँ दुलही। पुच्छर निमुठेर बगिनीको मजेत्रोमा बाँधिदिनु थियो युप्पारुङ। मजेत्रो फ्याँकेर खुल्लम खुल्ला बगिनीले उसको खुट्टामा खक ढोक्दा थर्काउनु थियो साला सारा लिम्बुवान। पड्काउनु थियो आठ आठ पटक खन्दुवा बन्दुक डुङ डुङ। कि उसले के का लागि 10 वर्ष बन्दुक बोकेकी थिए बुझाउनु थियो सारा संसारलाई। तर जब पढी कान्छीले संविधान, थिएन त्यहाँ लिम्बुवान, न थियो पहिचान। धन्यवाद।
राम्रो, कडा कडा कडा, राम्रो। हेत, यो त अर्कै कान्छीलाई रहेछ। यता यता त्यतिकै लाएर रहेछ। त्यो एउटा गीत पनि छ उहाँको, तमोर पारे कान्छी नजाऊ भन्दा भन्दै तरिगयो खोला, अब हाम्रो भेट कहिले होला भन्ने एउटा बडो ब्युटिफुल गीत छ। त्यसलाई पो लेखेको हो कि उसलाई पो लेखेको हो कि तम्बर पारीकोलाई चाहिँ लेखेको हो कि?
यो चाहिँ यता यो हाम्रो एलजिबिटीहरू हुन्छ नि, उनीहरूको अधिकारको लागि कुरा गर्न खोजेँ मैले।
अच्छा,
अब उनीहरू पनि एक अल्पसङ्ख्यक सीमान्तकृत छ नि त त्यो विषय।
होइन, त्यो त छँदैछ।
यो कविता छ सुँगुर विद्रोह।
सुँगुर विद्रोह।
कोही मलाई फकाइरहेछ फेरि पनि स्वर्ग जान, स्वर्गभन्दा सुन्दर हिमाल मुनि छ, इन्द्रको दरबार जत्तिकै सुन्दर मेरो सानो सुँगुर खोर। यसलाई उधिँदैछ भत्काउँदैछ राक्षस जस्तो एउटा डोजर। कि यहीँ खोरबाट छेडेर हिमाल समुद्र तोपभन्दा खतरनाक बुलेट रेल आइरहेछ, त्यही रेल चढेर स्वर्ग जान कोही मलाई फकाइरहेछ। फेरि पनि अस्वीकार छ स्वर्ग जान, फेरि पनि नामेट पारेर आफ्नो अस्तित्व फेरि पनि अस्वीकार छ। कि यो बन्जर धरती मैले उधिनेर लसुन रोपी खाएका हुन् सेमेरा एकथुनामाहरूले। यो शून्य आकाशमा मैले थुतुनो जोतेर उड्न सिकेका हुन् पुष्पक यानमा रावणहरू। मैले त तरुल कन्दमूल मात्र खन्न सिकाएथेँ अविच्छिन्न जीवनको लागि, तर कोही स्वर्ग गइरहेछ हिरामोतीको सारा खानी कुम्ल्याएर। मैले खनेको जङ्गली पिँडालु आगोमा पड्किँदासम्म ठिकै थियो, मैले खनेको जङ्गली पिँडालु आगोमा पड्किँदासम्म ठिकै थियो, तर त्यहीबाट सिकेर बनाएको परमाणु बम पड्काएर पृथ्वीमा कोही स्वर्ग गइरहेछ। फेरि पनि अस्वीकार छ स्वर्ग जान, फेरि पनि नामेट पारेर आफ्नो अस्तित्व एकदम अस्वीकार छ।
राम्रो, ब्युटिफुल, कडा कविता।
धन्यवाद। अब लगभग हामी तिनवटा कविता मात्र भन्छु म है।
ल, एकदम ठिक छ।
पश्चिम क्षितिजबाट काठमाडौँमा धेरै वर्ष कविता भन्दै के भन्दै अल्झेर बसियो, गाउँ जान पनि लगभग भुलियो। त्यही विषयलाई मैले यहाँ लेखेको छु पश्चिम क्षितिजबाट। अघि दाजुले भन्नुभएको
कविता यही हो प्यारे।
रुवाउने कविता भन्नुभयो।
होइन, त्यो यस्तो अब अहिले तपाईँहरू रुनुहुन्छ रुनुहुन्न त्यो अलग कुरा भयो, किनभने कविता त्यो एउटा कुनै त्यो जो जो भोक्ता हुन्छ अथवा त्यो उपभोक्ता जो हुन्छ उसको मानसिकतासँग पनि कविताको त्यसको अब म त्यति बेला सायद मेरो आँसु झर्ला झर्ला भइरहेको थियो होला र तपाईँको कविताले झारिदियो, मैले त्यही भन्न खोजेँ हो।
हाम्रो
यो आमालाई सम्झेको कविता हो यो।
हजुर आमालाई माथि समर्पित कविता
र अब कतिपय कुराहरू त धेरै कुराहरू अब त्यो हुन्छ, अब आमासँगको त्यो इमोसन्स म सम्झिन्छु। हिजो हो कि कहिले कविता त त्यो अलिक पछि स्वप्निललाई सम्बोधन गरेर हाम्रो विनोद विक्रम केसीले के अरे तिम्रो आमाहरू हाम्रो एउटा प्रतिक्रियात्मक टाइपको पावरफुल कविता, त्यो सायद यो कविता पढिसकेपछिको प्रतिक्रिया हो कि अथवा आमाको केही कि कुनै उसँग हो कि एउटा कविले अर्को कविलाई कसरी, कस्तो ब्युटिफुल कविता छ त्यो, मैले अघि बिहान मात्रै पढिरहेको थिएँ यो अहिले मैले त्यो म त्यो सम्झेँ मैले अहिले विनोदजीको।
उहाँले लेख्नुभएको छ सबै आमाहरूप्रति। हजुर त्यो 1-2 वर्षै भइसक्यो उहाँले लेख्नुभएको, धेरै राम्रो कविता छ।
अब कवि
पश्चिम क्षितिजबाट। क्षितिज पारी आकाश गर्जिँदा, क्षितिज पारी बिजुली चम्किँदा आमालाई सम्झिन्छु। एकोहोरो हेरिरहन्छु पूर्वी क्षितिजतिर, त्योभन्दा पर मेरो देश छैन, त्योभन्दा उता मानिसको बस्ती छैन। एकटक हेरिरहन्छु घर तरुलको लहराले घोचा नागेर जङ्गलतिर हेरिरहे झैँ। आँगनमा बिस्कुन उठाउँदै छन् कि आमा, हाँडीमा मकै भटमास भुट्दै छन् कि आमा, जङ्गलमा मर्चाको दबाई खोज्दै छन् कि आमा। सपनामा पनि लखेट्छ सर्पले, विपनामा पनि लखेट्छ सर्पले, आमा भनेर बिउजन्छु, घरमा सर्प देवता रिसियो कि। विपनामा पनि रुख ढल्छ यो देशमा, सपनामा पनि रुख ढल्छ यो देशमा। गाउँमा आमा अघिल्तिर झारफुक गर्दै बसेको छ कि देवारी, खरानी ओढेर सेताम्मै खोक्दै रगत ख्वाक ख्वाक अघिननेर बसेकी छिन् कि आमा। दुःखको रौँ गन्दा गन्दा गनेको छुइनँ, घर छोडेको कति वर्ष भो। ए त्यो यासोक बजारमा सङमाङ्बे तन्नेरीहरूसँग आमा धान नाच्न उभिँदा म छोरा शर्माएको हिजो जस्तो लाग्छ। हाट जाने बाटो आमाले चिनाउनु भो, मूल बाटो बाटो आमाले चिनाउनु भो। लाठी भएपछिको एक दिन पश्चिमतर्फ भन्किगएका माहुरीहरू देखाएर लु भन्किगए है भनेर विरक्तिमा जीवन भन्किनुको अर्थ चिनाउनु भो। बा त्यही माहुरीहरूसँगै मेरो आत्मा भन्किएर म यो ठाउँमा आइपुगेको हो। यो अर्कै देशबाट सुदूरबाट पूर्वी क्षितिजतिर फर्किँदा पश्चिम क्षितिजसम्म मेरो छायाको पुल टाँगिन्छ लामो न लामो, स्मृतिको तान टाँगिन्छ लामो न लामो। पर्वतको चुचुरामाथि उदाउँदा घाम, पर्वतको चुचुरामाथि उदाउँदा जुन, बादलमा फक्रिएर आउँछ मेरी आमाको सुनको फुल। मेरो अनुहारमा चम्किएर आउँछ मेरी आमाको अनुहारको अनुहार, कि मलाई मानिस बनाउन भनी बुबाले बेचेको त्यो सुनको फुल आकाशमा घामजुन भएछ। सम्झिन्छु, सम्झिन्छु आमा र बुबा जिस्किँदाखेरि आमाको काखमा टाँसिँदै रोएको हिजै हो। तिमीलाई छोडेर पहिला जान्छु अनि कोसँग सुत्छस्? आमाले मलाई त्यतिकै डर देखाएको झलझली छ। कि म जीवनका सम्बन्धहरू टुक्रिएर यो ठाउँमा पहिला आएको हुँ? कि म नजाने बाटो हिँडेर नफर्किने बस्तीमा आइपुगेको हुँ? अर्कै देशबाट टाढाबाट एकोहोरो हेरिरहन्छु पूर्वी क्षितिजतिर। मेरी आमासँग नभेटेको कति वर्ष भो, कसरी यो देश यति सुदूर भो? कि यो देशबाट मेरो देश पुग्न दुई दिनको जिन्दगीमा दुई दिन दुई रात लगाउँछ रात्रि बसले। त्योभन्दा पर मेरो देश छैन, त्योभन्दा पर मेरो जाने ठाउँ छैन। धन्यवाद। धन्यवाद।
राम्रो कविता, राम्रो।
अब दुईटा कविता मात्र छ।
हुन्छ,
त्यस्तै यो पनि स्मृतिमा आधारित कविता छ, सम्झना। सम्झना रहेछ जिन्दगी बाँचेको छु सम्झेर, जस्तो कि स्वैच्छिक मृत्यु नै किन प्यारो भयो आमालाई, कारण जे होस् हावामा विलीन भइसकेकी आमा सम्भव छैन मैले फेरि पाउन। तर जब हावाको भुइँ चढेर बादल कुद्न थाल्छ पहाडमा, गड्याङ र गुडुङ पड्किँदै आकाशले झिलिक र मिलिक धरतीका कुना कुना बत्ती फाल्छ, मानौ मेरी आमा खोजिरहेछिन् मलाई नै। सम्झना सम्झना बारम्बार दोहोरिने जन्म रहेछ। अटुट सम्झना एउटै हो खडेरीको धुलो र शोक सन्तप्त मेरो आत्मा टपक टपक टप्किँदै थोपा बर्सिन थाल्छ अब पानी, लाग्छ तल धरतीमा टुहुरा सन्तानलाई देखेर माथि आकाशमा रुन थाले पुर्खाहरू। जब बैंस फर्केर खहरे पनि उर्लिन थाल्छ, खहरे हो सम्झना खहरेसँगै आमाले मलाई पनि जाउँ भने झैँ लाग्छ। सम्झना रहेछ जिन्दगी, जति बिर्सन खोजे पनि एक मनसुन आमाको सम्झना मेरो लागि। सम्झना रहेछ जिन्दगी, बाँचुन्जेलको कर्म हो सम्झनु, बाँचेको छु सम्झेर। जस्तो कि मान्छेको लेखान्त एउटा कुटोको बिँडमा पनि छिपेको हुँदो रहेछ। एक हिउँद आजीवन घरविहीन बुबा एकै रात भए पनि आफ्नै निजी घरमा सुत्न भनेर नयाँ घर बुन्दै थिए, तर निदाए सदाका लागि फुत्किएर कुटोको बिँड। बिर्सन कहाँ सकिन्छ र, प्रत्येक हिउँदले बुबालाई जीवित बनाएर ल्याउँछ। कसैको घरको लागि जग खन्न गइरहेका कामदारका लामा लामा छायाहरू बुबाझैँ लाग्छ। निशब्द रातमा घर छेउ कतै कराउँदा हिउँदे किरा लाग्छ, जाडो लागेर घर सम्झिरहेछन् बुबा। बिर्सेर मलाई फेरि बर्खामा बन्ने हुन् कि यार्सा गुम्बा। सम्झिन्छु सम्झना रहेछ जिन्दगी। जस्तो कि शरद ऋतुको तोरीबारी कोदोबारीमा जुन खुल्दा, घर आँगन छेउछेउ सयपत्री मखमली फुल्दा, को को हुन् यी जीवनका बिउ जोगाउने, को को हुन् यी घर घरमा यौवनको बेर्ना सजाउने चेलीहरू हुन् अवश्य, माइतीहरूलाई जीवन्त सम्झना छोडिगएका। सम्झना रहेछ जिन्दगी, सम्झना रहेछ चेतना, सम्झना रहेछ ननिदै देखिने सपना, सबै सबैलाई छ सम्झना। जस्तो कि जब वसन्त ऋतु आउँछ, मेरो लागि पुरा हुन्छ सम्झनाको एउटा चक्र। जब मलाई तिम्रो नै अचाक्ली सम्झना आउँछ, तब गुराँसको भाँचिएको हाँगामा पनि फुल फुल्छ, डढेलो पसेको पाखामा पनि दुबो उम्रिन्छ। मेरो सम्झनाका यामहरूमा तिमी एक बहार हौ सम्झना। धन्यवाद।
राम्रो,
अब यता बढी थुप्रिसक्यो होइन, सकिन लाग्यो। म यो लास्ट कविता पढ्छु अब, तर म बोल्न सक्छु।
Thank you, thank you. राम्रो कविता, पावरफुल कविता हो यो। यो सुरुको भूमिकाको जवाफ पनि भयो यो।
तर म बोल्न सक्छु। हो, म बोल्न सक्दिनँ। हो, म बोल्न सक्दिनँ। मेरो कानले अहिलेसम्म कुनै विस्फोट सुनेको छैन। लोकतन्त्र, न्याय, सरकार वा क्रान्ति, यी शब्दको अर्थ मलाई बिल्कुल थाहा छैन। म हुँ जङ्गलवासी, जङ्गलमा छु। सहर, सरकार, राज्यभन्दा धेरै टाढा जङ्गलमा छु। मेरै सभ्यताको भ्याकुर खोस्रिरहेछु। पुर्खालाई चढाउन फुल चुडिरहँदा होस् या आठतले सिमलको रुखमाथि धनुको ताँदोमा अन्तिम काँड तन्काइरहँदा चुपचाप हुन्छु म। खोलामा माछा मार्न दुवाली थापिरहँदा या बुढी बोजूको आत्मा पुज्न पाहालाई ठोकिरहँदा। म त जङ्गली मान्छे, मसँग सभ्य भाषा छैन। जङ्गलमा खासै बोलिरहनु पनि पर्दैन। नाचे मात्र पनि हुन्छ, नाचिदिन्छु खोलाका लहरसँग। गाए मात्र पनि हुन्छ, गाइदिन्छु बयली बताससँग। दौडिनु पर्छ नै, दौडिबस्छु चितुवाका बच्चाहरूसँग। जङ्गलमा त पात खस्यो भने पनि हल्ला हुन्छ। जङ्गलको भाषा के चुपचाप हुन्छ, के आँधी हुन्छ। म जङ्गलवासी, सरकार मलाई जङ्गलबाट थुतेर 100 तले सिभिल होम्समा राख्न चाहन्छ। जङ्गल मेरो ईश्वर हो। सरकार जङ्गल मुनिको निलो पत्थर उत्खनन गर्न चाहन्छ, जबकि मेरा पुर्खाहरू छन् त्यहाँ त। सरकार मलाई लिन पटक पटक हेलिकप्टर लिएर आउँछ, बोल भन्छ, फकाउँछ, झकझक्याउँछ। सरकार पनि त जङ्गलकै सन्तान हो, लखेटो कि जङ्गलतिरै भाग्छ। तर सरकार मलाई मात्र जङ्गली भन्छ, गाली गर्छ, बन्दुक हल्लाउँछ, बोल कि बोल भन्छ। कसरी बोल्ने हो कि मेरो जिब्रोलाई सरकार शब्दको स्वाद थाहा छैन, जस्तो कि सरकारको जिब्रोलाई मेरो जङ्गलको टिमुरको स्वाद थाहा छ, मेरो खोलाको तिते माछाको स्वाद थाहा छ। तर अह, म बोल्न सक्दिनँ। कति ठुलो आवाजमा बोल्ने हो, जस्तो कि बाघको गर्जनमा या बिरालोको म्याउमा। अह, म बोल्न सक्दिनँ। तर म बोल्न सक्छु जब जङ्गलमा आगो लाउँछ सरकार र सहरमा ढाड सेकाउँछ, जब सरकार तिर्खाउँछ र खोला सहरतिर फर्काउँछ। म बोल्छु, कराउँछु, गाली गर्छु, उफ्रिन्छु, सरकार सुने पनि नसुने झैँ गर्छ। तेरो भाषा बुझ्दै बुझिन भन्छ। त म के गरौँ? सायद सरकार बन्दुकको भाषा मात्र बुझ्छ, तब मैले पनि बन्दुकको भाषा सिक्नुपर्ने हुन्छ। धन्यवाद।
वाह वाह वाह। अब ताली अलिक राम्रै जाओस्। यो हाम्रो अन्तिम कविता हो। असाध्यै यो